जनकपुर धाममा 15 वर्षीय किशोरीको हत्या आरोपमा धनुषा प्रहरीले एकजनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। धनुषाको बटेश्वर गाउँपालिका 5 घरबाई जनकपुरधाम उपमहानगरपालिका 4 कटैया चौरी स्थित डेराको कोठामा बस्दै आएकी 15 वर्षीय अञ्जली कुमारी यादवको हत्या आरोपमा उनकै आमाको प्रेमीलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेका छन्। बिहिबार जिल्ला प्रहरी कार्यालय धनुषामा आयोजित पत्रकार सम्मेलनमा हत्या आरोपमा पक्राउ परेका छिरेश्वरनाथ नगरपालिका 9 इच्छापुर बस्ने 35 वर्षीय रामबाबु शाहलाई सार्वजनिक गरिएको हो। शाहलाई बुधबार राति करिब 10:30 बजेको समयमा छिरेश्वरनाथ नगरपालिका वार्ड नम्बर 9बाट पक्राउ गरिएको धनुषाका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक वरूण बहादुर सिंहले जानकारी दिए। शाह यसअघि आफ्नो श्रीमतीको हत्या गरेको घटनामा 5 वर्ष सजाय काटेर 2077मा रिहा भएका थिए। शाहले सोमबार राति 11:30 बजेको समयमा खुकुरी प्रहार गर्दा अञ्जलीको मृत्यु भएको छ भने उनको आमा 35 वर्षीय आशा यादव र मिथिला नगरपालिका 1 ढल्केवार बस्ने होविन्द्र यादवको 14 वर्षीय छोरी रासा यादव घाइते भएका थिए। आशाको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचार भइरहेको तथा उनको अवस्था गम्भीर रहेको प्रहरीले जनाएका छन्।